पार्टीको सञ्चार मन्त्रालयको जिम्मेवारी संसदमा नेतृत्व गरिरहनुभएका आदरणीय मित्र बहादुर लामाज्यू, प्रेस युनियनको वर्तमान नेतृत्वदेखि विगतमा press union plus press union मार्फत पत्रकार महासंघ समेतको नेतृत्व गर्नुभएका एवं अहिले देशव्यापी रूपमा जिल्लाहरूको नेतृत्व गरिरहनुभएका अनि विदेशमा पनि प्रेस युनियनको नेतृत्व गरिरहनुभएका सबै आदरणीय साथीहरूलाई म पार्टीको सूचना सञ्चार तथा प्रचार विभागको तर्फबाट प्रेस युनियनको स्थापना दिवसमा तपाईहरु सबैलाई ह्याप्पी बर्थडे भन्दै तपाईहरु सबैलाई शुभकामना म दिन चाहन्छु। अघि बद्रीजीले भने जस्तै विश्वप्रकाश पनि पत्रकारिताको क्षेत्रबाटै आएको मान्छे हो। जुन बेलामा प्रेस युनियनको स्थापना भएको केही वर्ष मात्रै भएको थियो, पञ्चायतकालमा पनि म लेख्थेँ अलिअलि। पछि कार्यक्रम घटना र विचारमा रेडियो नेपालमा देवप्रकाशजीको टिममा म कार्यरत पनि थिएँ। त्यसपछि घटना र विचार साप्ताहिक सुरु हुँदै गर्दा उहाँकै टिममा रहेर देवप्रकाशजी पछाडि 52 सालको चाहिँ माघ फागुन चैत्र 53 सालको वैशाख जेठमा म सम्पादकको रूपमा पनि कार्यरत थिएँ। त्यसपछि नेपाल विद्यार्थी सङ्घको महामन्त्री भइसकेपछि 53 सालको जेठदेखि चाहिँ त्यसपछि मान्छेका कथाहरू भनेर स्तम्भ लेख्न थालेँ त्यही पत्रिकामा, पछि अरू पत्रिकामा गएँ र म सम्पादक रहिनँ। तर मलाई त्यस बेलाको कार्य गर्दै गर्दाखेरिको अनुभवले, लेख्ने कुराको थोरै तपाईँहरूसँगै अहिले पनि सिकिरहन पाएको अनुभवले तपाईँहरूसँगको संवादको लागि मलाई सजिलो भएको छ र तपाईँहरूको पीडालाई, नेपाली प्रेसको पीडालाई नजिकबाट बुझ्ने अवसर पनि मिलेको छ। र यो बेलामा म पार्टीको सूचना सञ्चार तथा प्रचार विभागको जिम्मेवारीमा रहिरहेको बेला प्रेस युनियनको सन्दर्भमा खास गरी तपाईँहरू सबैलाई विशेष बधाई दिन चाहन्छु। जन्मदिवसको अवसरको बेला मात्रै होइन, समग्रतामा अहिले नेपाली कांग्रेस पार्टीको रूपान्तरित स्वरूपलाई हामी प्रस्तुत गर्ने क्रममा नेपाली कांग्रेस पार्टीलाई रूपान्तरण गरेर एउटा आधुनिक राजनीतिक दल, एउटा पाको दल भित्रैबाट विकसित गर्ने प्रयत्न गरिरहेको बेलामा, खास गरी लकडाउनको यो बेलामा नेपाली प्रेसले चुनौतीपूर्ण अवस्थाको बीचमा पनि कार्य गरिरहेको छ। प्रेस युनियनका साथीहरूले अत्यन्तै हार्दिकतापूर्वक, एकतापूर्वक तपाईँहरूले कार्य गरिरहनु भएको छ र यो कार्यलाई अझै परिपक्व बनाएर तपाईँहरू जान सक्नुहुन्छ, त्यसका लागि म शुभकामना दिन चाहन्छु। किनभने अब बाल्य अवस्था पनि रहेन प्रेस युनियनको। 28-29 वर्षको उमेर भनेको किशोर अवस्था पनि होइन, एउटा लक्का उमेरमा पुगेको छ। अब घर गृहस्थी सम्हाल्न सक्ने, आफ्नो घर गृहस्थ जीवनलाई सजिलो आफैले चाहिँ आफ्नो व्यवस्थापन गर्न सक्ने उमेरमा प्रेस युनियन पुगेको छ। त्यसकारण यसको प्रतिकूल, अहिलेको कोरोनाको प्रतिकूलता सकिसके पछाडि महाधिवेशन गर्ने भन्ने तपाईँहरूको जुन तयारी छ त्यसको लागि पनि म अहिले शुभकामना दिन चाहन्छु। र खास गरी अहिलेको भूमिका तपाईँहरूले निर्वाह गरिरहेकोलाई अझै प्रखर बनाउनलाई अहिलेका विषयहरूको गम्भीरतापूर्वक विश्लेषण गरेर कार्य गर्नका लागि म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु। कार्यक्रम सुरु भएको 2 घन्टा प्लस भइसकेको छ, त्यसकारण मैले धेरै समय लिनतिर तर्फ लाग्नु हुँदैन। मैले छोटोमा बोल्दै गर्दाखेरि अहिलेको विषयमा तपाईँहरूलाई लाँदै गर्दा खास गरी तपाईँहरूको विगतको स्मृति, शहादत गरेका साथीहरूको स्मृति, सबै अग्रजहरूप्रतिको श्रद्धा, शहीदहरूले बगाएका रगतको प्रतिको भावनात्मक ऐक्यबद्धता, शपथ आजको दिनमा तपाईँहरूले लिनु नै हुन्छ। आजको विद्यमान चुनौतीलाई गहिरोसँग, जसको आन्तरिक चुनौतीको एउटा पाटो छ, अर्को समग्र राष्ट्रिय चुनौतीसँग सम्बन्धित गाँसिएको विषय छ। एउटा प्रेस जगतले भोगिरहेको यो चुनौतीको बेलाको चुनौती छ, अर्को समग्र संसारले, समग्र मानव जातिले, त्यसपछि समग्र नेपाली समुदायले भोगिरहेको चुनौतीमा प्रेस युनियनको भूमिका, प्रखरताको खोजी यसमा अर्को जरुरी छ। र सँगैमा यो सँगै तपाईँहरूको भविष्यको यात्राको विषय, प्रेस युनियनको भविष्यको कुरा, पत्रकारितामा सम्बद्ध साथीहरूको व्यक्तिगत भविष्यको कुरा, कोरोना पछाडिको नेपाली समाज, कोरोना पछाडिको नेपाली मिडिया, कोरोना पछाडिको नेपाली अर्थतन्त्र, कोरोना पछाडिको नेपाली समाज, कोरोना पछाडिको पारिवारिक जीवनहरू, यो समग्र विषयको सन्दर्भमा पनि केही गम्भीर विश्लेषण, केही गम्भीर दायित्वहरू तपाईँहरूले यो बेलामा जन्मदिवसकै अवसरमा तपाईँहरूले समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी अहिले तपाईँको अघि पार्टी सभापतिले बोल्दै गर्दा नै भन्नुभयो र धेरै आदरणीय साथीहरूले बोलिरहँदै गर्दाखेरि पनि भद्रीजीदेखि लिएर दीपक आचार्य, अजय बाबु शिवाकोटी, रामनारायण कुर्मी, पवन अधिकारी, गोविन्द आचार्य महासंघ सभापति, त्यस्तै माया अधिकारीजी, उहाँ बोल्नु भएन, विपिन निरौला, त्यस्तै किरण पोखरेलजी, पुष्कर आचार्यजी हुँदै अहिले राजीवजी मार्फत आइपुग्दै गर्दासम्म सबैबाट जति व्यक्त भएका धारणाहरू छन् यसको सार रूपमा गएर प्रेस युनियनका साथीहरूले यसको सार निकालेर अहिलेको सन्दर्भको कोरोनासँग जुझ्दै गर्दाको बहुआयामिक पीडालाई पनि र आफ्नो आन्तरिक सन्दर्भमा पनि अझै प्रखर भूमिका तपाईँहरूले बनाउनुहुन्छ भन्ने मलाई लाग्छ। खास गरी अब नेपालको यो अहिलेको कोरोनासँग सम्बन्धित बहुआयामिक पीडाको सन्दर्भमा चाहे स्वास्थ्य सामग्री अभावको विषय होस्, चाहे परीक्षणको दायरा बढाउने विषय होस्, क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने विषय होस्, नेपालीहरूलाई उद्धार गरेर ल्याउने विषयहरू होस्, यी विषयहरूमा तपाईँहरूको लेखन प्रधानमन्त्रीले जति आलोचना गरे पनि, अस्थिरता फैलाउनतर्फ लाग्यो भने पनि, सरकारले जुन रूपमा स्पष्टीकरण लिने अथवा कुनै न कुनै रूपमा कडाइ गर्न खोज्ने कर्म गरे पनि यो बेलामा प्रेसको भूमिका अझै प्रखर रूपमा बढ्नै पर्छ, बढ्नुको अर्को विकल्प छैन। किनभने यो कुरो नबिर्सिदिनु होला, हामी कोही बेला सरकारमा जाउँला, काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेस पार्टी सरकारमा जाँदा पनि गजबको कुरा के हुन्छ भने प्रेस युनियन सरकारमा गएको हुँदैन, पत्रकारिता क्षेत्र सरकारमा गएको हुँदैन। सरकारमा बदलिने दल बदलिन्छ, दल कहिले सरकारमा हुन्छ, कहिले दल प्रतिपक्षमा हुन्छ, तर प्रेस युनियनको भूमिका अथवा पत्रकारिता जगतको भूमिका भनेको स्थायी प्रतिपक्षका रूपमा हुन्छ। प्रतिपक्षको बेन्चमा संसदभित्र दल बदलिन सक्छ, तर प्रतिपक्षको स्थायी प्रतिपक्षको भूमिकामा पत्रकारिता जगतको जिम्मेवारी कहिले पनि बदलिँदैन। त्यसैले यो बेलामा चाहिँ अझै पनि प्रतिपक्षको भूमिकालाई अझै प्रभावकारी बनाउनलाई नेपाली काङ्ग्रेस पार्टीको भूमिकालाई प्रभावकारी अझै कसरी बनाउन सकिन्छ, सृजनात्मक कसरी बनाउन सकिन्छ, एउटा पाटो भयो। अनि काङ्ग्रेसलाई नै घचघच्याउँदै, काङ्ग्रेसलाई नै सच्याउँदै अनि प्रेस युनियनको प्रभावकारी भूमिकालाई कसरी बढाउने भन्ने विषय अर्को चाहिँ विषय यहाँनिर पर्दछ। त्यसैले खास गरी स्वास्थ्य सामग्रीदेखि क्वारेन्टाइनसम्मको प्रश्न र विदेशबाट उद्धार गर्नुपर्ने प्रश्नदेखि लिएर प्रेस युनियनले लेख्दै गर्दा, बोल्दै गर्दाखेरि एकदमै सम्झिनुपर्ने अहिले कोरोनाभन्दा बाहिरको संसारको विषय पनि छ कि त्यो भनेको के भने मान्छेको मृत्यु हुँदा कोरोनाले मर्दै मात्रै मर्दैन, 3.5 लाख मान्छे मरेको तथ्याङ्क आएको छ अहिले संसारमा। के यो 100 दिनको बिचमा संसारमा 3.5 लाख मात्रै मान्छे मरे हुन्? कोरोनाले मरेकाहरूको पनि दर्ता भएको छ, त्योभन्दा बाहेक पनि मानिसहरू मरिरहेका छन्। नेपालमै पनि खास गरी दुई थरीहरू अहिले सबैभन्दा बढी कोरोनाको बेलामा प्रताडित छन्। एक थरी गर्भवती महिलाहरू, सुत्केरीहरू, अर्को थरी डायलिसिस गर्नुपर्ने बिरामीहरू, अन्य रोगका बिरामी पनि प्रताडित छन्। तर खास गरी यी दुईटा चाहिँ नियमित रूपमा अस्पतालको परीक्षणमा जानुपर्ने, नियमित रूपमा डायलिसिस गर्नुपर्ने, कुनै पनि बेला 8 महिना 8.5 महिना पुगिसकेको महिलाले डेलिभरीमा जानुपर्ने, सही ढङ्गले उपचार नपाउने, यो खालको चित्रहरू चाहिँ जे देखिन्छ यसको लागि चाहिँ प्रेस युनियनले समाचार सम्प्रेषण गर्दै गर्दा गाउँठाउँबाट अलिक घनीभूत ढङ्गले आवाज उठाउनुपर्छ भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। मलाई एउटा चित्र सम्झना आउँछ, अन्जु श्रेष्ठ नाम गरेकी महिला, जब सूचना सञ्चार नेटवर्कले विश्वव्यापी रूपमै हामी विभिन्न ठाउँमा सम्पर्कमा पुग्दै थियौँ, हामी कुवेतको एउटा सेल्टरमा टेलिफोन मार्फत सम्पर्कमा पुग्दै गर्दा, मसँगै संवाद हुँदै गर्दा त्यहाँ कसको के अवस्था छ भन्दै गर्दाखेरि एकजना अन्जु श्रेष्ठ नाम गरेकी चेलीसँग गफ गराउनु भयो साथीहरूले। उहाँले आफ्नो समस्या भन्छु भन्दै गर्दा के भयो भन्दा 24 अप्रेलको दिन डेट दिएको रहेछ उहाँलाई डेलिभरीको लागि। मसँग गफ गर्दै गर्दा मेको 4 तारिक भएको थियो, 8 दिन गुज्रेको थियो। अनि किन अस्पताल जानु भएन, डेलिभरी गराउनु त ढिलो भइसक्यो भन्दा म त इलिगल रूपमा बसेको थिएँ, म बसिरहेको बेला मैले बाहिर निक्लिने कुरो सजिलो थिएन। जब म बाहिर निक्लिन आएँ, एम्बेसीले बोलायो कि तपाईँको सेल्टरमा राख्दैछ कुवेत सरकारले देश फर्काउनलाई, त्यसपछि म आएँ, म आइसकेर आएर यहाँ बसेको पनि 8 दिन भयो। भनेपछि डेलिभरीको टाइम कटिसकेको कुरा हामीले थाहा पाइसकेपछि हामीले यहीँबाट मुभ गऱ्यौँ। त्यहाँ साथीहरू लाग्नुभयो, सम्पर्क समितिको साथीहरू लाग्नु, अनि उनको चाहिँ राति अपरेसन भयो र स्वस्थ बच्चा उनले जन्म दियो। यसरी नै अहिले गाउँठाउँमा ढिलो हुँदै गर्दा अझै तपाईँले यो कार्यक्रम चल्दै गर्दा सप्तरीको समाचार सुन्नुभयो, एकजना महिलाको यसरी नै मृत्यु भयो। यस बीचमा पहिलो मृत्यु भनेर भनिएको महिला पनि सुत्केरी महिला हुनुहुन्थ्यो, जो कोरोनाले मृत्यु भएको भन्ने कुरा त उहाँको मृत्यु पछाडिको स्वाब टेस्टबाट थाहा पायो। त्यस कारणले ठुलो डरलाग्दो चित्र हाम्रो समाजमा देखिनेवाला छ। भोकमरीले मान्छे मर्ने समय आउनलाई अलिक बाँकी होला। उत्पादन बढेन भने, कोरोनाको यो लकडाउनको बीचमा पनि कृषिमा जान सकिएन भने, आयातलाई व्यवस्थित गर्न सकिएन भने भोकमरीले मर्ने समाचार आउन त असोज पर्खिनु पर्ला, भदौ पर्खिनु पर्ला। तर सुत्केरी अवस्थामा अप्ठ्यारो परेर समाचार पनि नबनिकन मर्नुपर्ने दुर्भाग्यमा हाम्रा धेरै चेलीहरू पर्न सक्नुहुन्छ। डायलिसिस नपाएर, राम्रोसँग डायलिसिसको लागि सजिलोसँग अस्पताल जान नपाएर मर्नुपर्ने चित्र धेरै नेपालीहरूको हुन सक्दछ। यो विषयमा प्रेस युनियनले चाहिँ मानवीय कोणबाट कार्य गर्नुपर्छ भन्ने मलाई लाग्दछ। मैले बोल्दै गर्दाखेरि अब म मध्यान्तरभन्दा उकालो लागे, म केही प्रवृत्तिगत विषयहरू यो बीचमा चाहिँ लकडाउनको बेलामा जे देखिएको छ त्यसलाई अझै गम्भीर बनेर प्रेस युनियनले चिर्नका लागि, प्रहार गर्नका लागि, यो मुद्दालाई चाहिँ गम्भीरतापूर्वक केन्द्रीय भागमा लिएर उठाउनका लागि र पार्टी र प्रेस युनियनले सहकार्य गरेर जान सकिने विषयहरूमा सहकार्य गर्ने विषयको सन्दर्भमा अझै व्यवस्थापकीय कुरामा तपाईँहरूलाई गम्भीर बन्नका लागि र पार्टीलाई पनि सही ढङ्गले सुझाव दिनका लागि म अपिल र आग्रह गर्न चाहन्छु। केही प्रविधिगत प्रश्नहरूमध्येमा प्रेसको भूमिकाको बारेमा प्रश्न आएको छ।
एकातर्फ फ्रन्ट लाइनमा बसेर स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मीहरूले काम गरिरहनु भएको छ। परीक्षणमा गम्भीरता छैन, स्वास्थ्य सामग्रीमा गम्भीरता छैन। तर जब प्रेसले लेख्छ प्रश्न गरेर, प्रधानमन्त्री आफैले बोल्दा भन्नुभयो कि प्रेसको लेखाइले, सञ्चार माध्यमहरूको गतिविधिले अस्थिरतालाई बढावा दिएको छ। यो प्रधानमन्त्रीजीको अभिव्यक्ति केवल एउटा घटनालाई लिएर छैन, यसको पछिल्तिर प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई विश्लेषण गर्नलाई तपाईँहरूले यो सोचिराख्नुहोला। जब जब यस्तो प्रकारको लकडाउन जस्तै अप्ठ्यारो अवस्थाहरू बन्छन्, हाहाकारहरू हुन्छन्, अभावहरू हुन्छन्, महामारीहरू हुन्छन्, त्यसमा लोकतन्त्र कम, अधिनायकवाद बढी फस्टाउँछ। त्यसैले युवल नोभा हरारीले, इजरायलको प्रसिद्ध लेखकले लेख्नुभएको एउटा लाइनमा सम्झिन्छु, कोरोना पछिको संसारमा तिम्रा सामुन्ने छनौट कि स्वास्थ्यलाई छान्ने कि तिमी गोपनीयता छान्ने भन्ने अवस्था आउन सक्छ। किनभने हामी कहाँ त त्यो सङ्केतै देखिसक्यो कि राज्यले उनको भनाइअनुसार यस्तो एपको आविष्कार गर्नुपर्ने हुनसक्छ, जुन एप लगाइसके पछाडि मान्छेको स्वास्थ्यलाई नियमन रूपमा गर्नका लागि, नियमन गर्नका लागि उसको तपाईँको यो औँलाको चेपमा यहाँनिर लगाइएको एपको चाहिँ विधिले तपाईँको यहीँ हातभित्रबाट, तपाईँको यहाँबाट नाडीबाट, तपाईँको यहाँको धड्कनबाट तपाईँको स्वास्थ्य के छ भन्ने कुरो एपले पत्ता लगाउनु पर्यो। जसले तपाईँको धड्कन पत्ता लगाउन सक्ने एप बनाउन सरकार जानुपर्ने संसारमा पुग्छ, त्यसले तपाईँको आफ्नो गोपनीयताको सबै कुराहरू, यावत कुराहरू थाहा पाउने अवस्था पुग्न सक्छ। त्यसकारण नेपालको सन्दर्भमा पनि कम्युनिस्ट दर्शनमा विश्वास राख्ने सरकार भएको हुँदा भोलिको दिनमा कोरोना पछिको बेलामा खतरा के हुन सक्दछ भने हाम्रा गोपनीयताहरू अन्त्य हुने, हाम्रा हकहरू अझै नियन्त्रित हुने, प्रेसलाई अझै कुण्ठित गरिने, यो विषयमा जान सक्दछ। त्यसैले यो बेलामा बजेट बन्ने बेलामै हामीले सरकारलाई लिखित रूपमा पनि मौखिक रूपमा पनि निरन्तर आग्रह गरेका छौँ। मिडिया हाउसको समस्यालाई पनि हेर्नुहोस्, विज्ञापनको व्यवसाय बन्द हुने, देशभरि दैनिकहरू कैयौँ बन्द हुने, एफएमहरू विज्ञापन नपाएर अभावमा पर्ने, अनि प्रधानमन्त्रीजीको केवल उपदेशका भाषणले मात्रै मिडिया सजिलैसँग चल्दैन। त्यस कारणले गर्दा गर्दा कैयौँ ठुला भनिएका मिडिया हाउसले पनि 35-35 36-36 जना साथीहरूलाई एकैचोटि फोर्स दिएर बेरोजगार बन्नुपर्ने अवस्थामा पुर्याएको बेलामा ती मिडिया हाउसहरूलाई पनि सहजीकरण गरेर राहतको विभिन्न खाले प्याकेजहरू बनाएर कर के कुरामा छुट गर्न सकिन्छ सोचेर कुनै पनि श्रमजीवी पत्रकारको, एक मात्रै पत्रकारको पनि कोरोनाको कारण बेरोजगारी बन्ने अवस्था आउनुहुन्न भन्ने कुराको लागि हामीले बोलेका छौँ, प्रेस युनियनले बोलेको छ। र यसको पछिल्तिरको प्रवृत्तिलाई चिन्ने कुरा के हो भने यसमा सरकार गम्भीर छैन र उल्टै प्रधानमन्त्रीजी अस्थिरता फैलाएको आरोप लगाउनुहुन्छ भने यो प्रवृत्ति गम्भीर छ, एउटा पहिचान गर्नुपर्ने प्रवृत्तिको विषय। अर्को कुरो, यस्तो बेलामा पनि सत्ताको खेल हो, यो कति गम्भीर प्रवृत्ति छ। प्रधानमन्त्रीजीसँग सामान्य बहुमत छँदै थियो, एउटा मधेस केन्द्रित दलले समर्थन गरेपछि दुई तिहाई पुगेकै थियो, दुई तिहाई फेरि हटिसकेपछि पनि काङ्ग्रेसले प्रतिपक्षले सम्पूर्ण रूपमा सपोर्ट गरिसकेपछि सरकार 100% को भइसकेकै थियो। यो बेलामा के जरुरी थियो सत्ताको खेल? तर प्रधानमन्त्रीजीले जे कर्म यस बीचमा गर्नुभयो, हामी सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ। नेपाल र नेपालीको जीवन जोगाउनुभन्दा प्रधानमन्त्रीजी हाम्रो सामान्यहरू केही कर्तव्य छैन, हामी तपाईँको साथमा छौँ, हामी भनिरहने। अनि उहाँ सुरु गर्ने दलहरूको विभाजनको विधेयक ल्याउने, हामी भनिरहने सबै दल एक भएर काम गरौँ, कुनै उच्च स्तरीय समिति मागेको होइन, तर होस्टे माइसे गरौँ, सरकारलाई साथ दिउँ, कमजोरी औल्याउँ, तर सरकारको साथमा उभियौँ, हामी अपिल गरिरहने। हामी यसरी एकताको अपिल गर्ने, उहाँ दल विभाजनको विधेयक ल्याउने, सत्ताको खेल खेल्ने, सांसद अपहरणका घटनाहरू हुने, अनि त्यसको मुद्दा दर्ता गरौँ त दर्ता नहुने, यो गम्भीर प्रवृत्ति अर्को यस बीचमा देखिएको छ। तपाईँहरू हामीले यसमा पनि गम्भीर भएर जानुपर्छ। अर्को कुरो, कात्रोमा पनि भ्रष्टाचार, यस्तो खालको प्रश्न उठ्ने अवस्था यस बीचमा आयो। स्वास्थ्य सामग्री समयमा आएन, त्यहाँ गल्ती त भयो भयो, पारदर्शी ढङ्गले चाहिँ टेन्डर भएन, त्यहाँ गल्ती त भयो भयो, कमर्सियल खालको चिज लिएर आउने, परीक्षण किट नागरिकको जीवनलाई खेलवाड गर्ने गरी परीक्षणको किट यस्तो लिएर आउने कि WHO ले सर्टिफाई नगरेको किट लिएर आएर नागरिकको जीवनमाथि खेलवाड गर्ने, अनि ल्याउँदै गर्दाखेरि रकम लगानी गर्दै गर्दा बजार मूल्यभन्दा बढीको रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गर्ने। त्यसैले यो दृश्य हेर्दै गर्दाखेरि तपाईँहरूको मनमा पनि भारतको प्रसिद्ध साहित्यकार प्रेमचन्दको कथा कफन, जसलाई हामी नेपालीमा कात्रो भन्छौँ, कात्रो आयो होला, त्यो कात्रो कथामा उनले लेख्छन् कि उनको एउटा परिवारको, एउटा सामान्य परिवारको एउटा महिलाको मृत्यु हुन्छ। माधव नाम गरेका उनका छोरा कात्रो कहाँबाट ल्याउने भनेर कोकोलो गर्दै गर्दा छिमेकीले आएर अलिकति पैसा दिन्छ। पैसा दिएपछि जाऊ कात्रो किनेर ल्याऊ भन्दा सबैले दिँदा पैसाले धेरै भएपछि ऊ कात्रो किन्न पैसा बोकेर जाँदै गर्दा चल बेटा तँ अकेले क्यों जाएगा, मैं भी तेरो साथ, बाउ पनि सँगै लाग्छ। बजार गइसकेपछि त उनीहरू त कात्रोको दोकान पुग्नुभन्दा पनि हिँडेर गएर थाकेर गएको एउटा रक्सी दोकानमा बस्छन् र उनीहरू खान थाल्छन्। अनि मस्त खाँदा खाँदै निकै बेरसम्म साँझ पर्छ। त्यस पछाडि भन्छन् चल तेरी पत्नी भी बहुत अच्छी थी, जब तक जिंदा थी तब तक रोटी बनाती थी, हम लोगों को खिलाती थी, और मर के चली गई फिर भी हम लोगों को खुश करके चली गई। बेलुका राति मात्रै ढल्दै ढल्दै घर आइपुग्छ। कात्रोमा पनि भ्रष्टाचार। कफन प्रेमचन्दको उपन्यासमा लेखे जस्तै मान्छेको मृत्यु भइरहेको छ नेपालमा हुँदैछ, अनि सामग्री ल्याउँदै गर्दाखेरि त्यो खालको चित्र आयो। यो सबैभन्दा गम्भीर अर्को घटना छ। त्यस पछाडि चौथो गम्भीर घटनालाई चाहिँ अमानवीय के चित्रहरू म सम्झिन्छु। तपाईँहरूले नि लेख्नु, बुटवलमा 10 दिन लाग्यो, 3 तहको सरकार छ, तर 10 दिन लाग्यो एउटा लास उठ्नका लागि। तपाईँहरू सबैलाई यो स्मरण छ। धारचुलामा नेपालीहरू रोकिए, नारा भयो, जुलुस भयो, ओके रोकियो, गलत भयो, सरकारले गलत गर्यो। हिजो घाममा लाम लागेर भोट हाल्दै गर्दा ठिक, हिजो कमरेड केपीलाई मत दिँदै गर्दा ठिक, दसैँमा टिका लाउनसम्म आउन नपाउँदै गर्दाखेरि आए, सङ्कटमा आएकालाई विदेशीलाई सम्म शरण दिनुपर्ने देशले आफ्नो देशकालाई शरण दिएन, त्यो पनि त्यहाँसम्म ठिक। तर एउटा वासुदेव भट्ट नाम गरेको युवक जसको केवल 55 वर्षकी आमाको मृत्यु हुँदै गर्दा मैले आमाको मुख हेर्न जाउँ भन्दै गर्दाखेरि धारचुलाको प्रशासनले केन्द्रीय प्रशासनको निर्देशन बमोजिम उनलाई आउन दिएन। पारी नै कोरामा बसे, 6 दिन पुगेपछि बल्ल उनलाई आउन दियो। योभन्दा अमानवीय चित्र यस बेला के हुन्छ? क्वारेन्टाइनमा मृत्यु भयो। मुम्बईबाट एउटा 25 वर्ष युवक, 25 वर्षको युवक कहिले ट्रकमा कहिले पैदल हिँड्दै आइपुग्यो नरेनापुर बाँकेमा, अनि क्वारेन्टाइनमा उनको मृत्यु भयो। क्वारेन्टाइनमा मृत्यु हुन्छ? क्वारेन्टाइन अस्पताल हो। मृत्यु हुनु पूर्व कोरोनाले कसैको मृत्यु हुनु अनौठो कुरो भएन। संसारमा लाखौँ मरेका छन्, हामी पनि कोही मरौँला रे, तर मर्नु पूर्व क्वारेन्टाइनमा मर्नुभन्दाको दुर्भाग्य के हुन सक्छ? उसलाई आइसोलेसनमा किन लगिएन? एम्बुलेन्स किन लगिएन? उसलाई भेन्टिलेटर लगाएर अन्तिम बेलामा श्वास प्रश्वासको लागि जोगाउने प्रयत्न किन भएन? आखिर उनको मृत्यु भयो, कुनै एम्बुलेन्स नआइकन, कुनै आइसोलेसनमा नपुगिकन, कुनै भेन्टिलेटर नपाइकन, कुनै स्लाइन नपाइकन उनको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि भोलिपल्ट तपाईँहरूलाई सम्झना छ, तपाईँहरूले पढ्नु भएको छ, तपाईँहरू आफैले लेख्नु भएको छ, 25 वर्षको त्यो युवकको श्रीमतीले साना लाला बालालाई बोकेर दिनभर उनको लासलाई तपाईँको स्कुलको ग्राउन्डमा चाहिँ, विद्यालय क्वारेन्टाइनको आँगनमा चाहिँ दिनभरि घाममा सुकेको उनले हेरिरहन्। किनभने उनको स्वाबको टेस्ट भइसकेको थिएन, स्वाब लिइएको थियो, टेस्ट भइसकेको थिएन। अनि दिनभर करिबन 7 घन्टासम्म घाममा सेकाएर एउटा लास राखियो। अनि परीक्षणको रिपोर्ट आइसकेपछि तपाईँको चाहिँ बकेटले, त्यो डोजरको बकेटले लास उठाएर लिएर गयो। त्यसैले यो यत्रो अमानवीय चित्र देखिएको बेलामा प्रेस युनियनको अझै गम्भीरता बढ्नुपर्छ। त्यसमा त्यति मात्रै होइन, लकडाउन पछिको संसार अझै मानवीय बन्ला, हार्दिक बन्ला, कम द्वन्द्व भएको बन्ला, मान्छेहरू आवेग छोड्लान्, जातिगत द्वन्द्वहरू छोड्लान्, राजनीतिक आग्रहभन्दा हामी माथि उठौँला, सबैमा एउटा आत्मीयता, अर्कै प्रेम आउला, प्रकृतिसँग विश्वास आउला, यस्तो अनुमान अपेक्षा हामी गर्दैछौँ। रुकुमबाट के सुन्छ? एउटा प्रेम विवाह, प्रेम गरिरहेको जोडी गलत गरे होला उनले, दर्जन साथीहरू लिएर गए, तर दर्जन साथीहरू लिएर गएर आफ्नो प्रेमिकालाई लिन जाँदै गर्दा गलतै गरे होला, तर गलत गरे पनि समाजले राम्रोसँग सम्झाउन सक्थ्यो, भद्र भलाद्मी आउन सक्थ्यो होला, सम्झाइराखेर गाली गरेर मात्रै पठाउन सकिन्थ्यो होला, या उनीहरूको विवाह गर्नलाई संवाद गर्न सकिन्थ्यो होला, परिवारजन लिएर आऊ भनेर। तर यी केही कुरा भएन। कुनै राजनैतिक दल, कुनै सङ्घ संस्था, कुनै समाज जिम्मेवार ढङ्गले त्यहाँ उपस्थित भएको देखिए। हामीले सुनेका छौँ त्यहाँको स्थानीय वडाध्यक्षले, जो कम्युनिस्ट पार्टीको माओवादीबाट निर्वाचित हुन्, उनको आफै संलग्नता छ, गाउँलेको नाम लगाइएको छ, 10-20 मान्छेले खेदेका छन्, भाग्दै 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 गएर कुटाइ खाँदै गर्दा भेरी नदीमा हाम फालेका छन्, दुईजनाको लास भेटियो। अनि अरू पनि के भन्दाखेरि भने बेपत्ता अवस्थामा छन्, गोताखोरहरू बोलाएर खोजिँदैछ। एउटा नेपाली टोपी लगाएर बसेको युवक, काँधमा राष्ट्रिय झन्डा बोकेको, उसको त्योभन्दा ठुलो परिचय, उसको त्योभन्दा ठुलो पहिचान, त्योभन्दा ठुलो जात, त्योभन्दा ठुलो थर के हुनुपर्छ? तर आज कोरोना पछि पनि त्यो जिल्ला, जुन जिल्लामा जातीय भेदभाव मुक्त भनेर घोषणा गरिसकिएको छ, त्यो जिल्लामा पनि सुसुप्त रूपमा यो खालको चित्र छ भने हामी कोरोना पछिको संसार कस्तो बनाउँदैछौँ? त्यसै कारणले गर्दै गर्दा प्रेस युनियनको जन्मदिवस यो यस्तो बेलामा हुँदैछ, कोरोना अघिको संसार र कोरोना पछिको संसारको बिचमा छलफल गर्नुपर्ने बेलामा हुँदैछ। त्यसैले म आग्रह गर्न चाहन्छु कि यस्तो गम्भीर प्रश्नहरू आइरहेको बेलामा समाज अझै अमानवीय बन्छ कि, अझै भोकमरीले मृत्यु भएको चित्रहरू आएर अझै लुटपाटका घटनाहरू हुन्छन् कि, सरकार विहीनता जस्तो चित्र देखिएर सरकारको कन्ट्रोलभन्दा बाहिर हेल्थ सिस्टम फेल भएर सम्पूर्ण रूपले अराजकता पो हुन्छ कि। त्यसैले गम्भीरतापूर्वक नेपाली कङ्ग्रेस जस्तो दलले जिम्मेवार ढङ्गले अभिभावकत्व गर्ने कुरामा नेपाली कङ्ग्रेसको पार्टीको सभापतिले, पार्टीका वरिष्ठ नेताले, पार्टीका अरू सबै केन्द्रका नेताहरूले गम्भीरता राख्नुपर्ने एकातर्फ हाम्रो आवश्यकता छ। अर्कोतर्फ तपाईँहरूले उत्तिकै मात्र पार्टीलाई पनि घचघच्याएर, पार्टीलाई पनि प्रश्न गरेर, पार्टीलाई पनि प्रश्न गर्दै गर्दा म तपाईँहरूलाई अपिल गर्छु, यो बेलामा हामी कुन कुन सञ्चार माध्यममा छौँ आदरणीय साथीहरू, त्यो अलग कुरा हो, तर यो कुरा पनि नबिर्सिदिनु होला।
कि काङ्ग्रेसको नेताहरू एक हुनुपर्छ, हामी सदैव भन्दै आयौँ। कम्तीमा अहिले शेरबहादुर देउवादेखि रामचन्द्र पौडेलदेखि कृष्णप्रसाद सिटौलादेखि अरू नेताहरू एक ठाउँमा हुनुहुन्छ, सबै मुद्दामा एक हुनुहुन्छ, सरकारलाई सघाउन पनि एक हुनुहुन्छ, सरकारलाई दबाब दिन पनि एक हुनुहुन्छ, राष्ट्रियताको प्रश्नमा पनि एक हुनुहुन्छ। लिपुले कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हो, त्यो भूभागमा नेपालको अधिकार स्थापित हुनुपर्छ। सरकारले उच्च स्तरीय कूटनैतिक पहल चीन र भारत दुईटै देशसँग गर्नुपर्छ। हाम्रो पार्टीमा सम्पूर्ण रूपले एकता छ, किनभने काङ्ग्रेस जब जब सङ्कट पर्छ त्यो बेलामा काङ्ग्रेसले विवाद गरिराखेर हुँदैन। यो बेलामा पार्टीका नेताहरूले विवादको कुरो सम्झिनु भने मनमा राख्नुपर्छ। नेताहरूले सोच्दै गर्दा पनि हामीले भनेका छौँ, कृपया विवादका केही कुरा छन् भने पार्टीको केन्द्रीय कार्यालयमा गर्नुहोस्, आपसमा झगडा गर्नुहोस्, आपसमा विवाद गर्नुहोस्, तर देशभरि कोरोनाको सन्तासमा लकडाउनमा बसिरहेका नागरिकलाई काङ्ग्रेसभित्र झगडा भयो भन्ने खालको कुरा नसुनाउनुहोस्। हामीले नेताहरूलाई अपिल गरेका छौँ। आदरणीय सभापतिदेखि सबै नेताहरूले त्यो कुरालाई आफै आत्मसात गरेर एकताबद्ध भएर जानुभएको छ। यो बेलामा प्रेस युनियनका साथीहरूले पनि आफू फरक फरक मिडियामा आबद्ध हुँदै गर्दा पनि सम्भव भएसम्म काङ्ग्रेसको तर्फबाट सम्प्रेषण हुने सकारात्मक कुराहरू लाने प्रयत्न गर्नु पर्यो। आउन सक्छ पार्टीकै नेताहरूको फरक फरक धारणा विविध सन्दर्भमा आउन सक्छ, समाचार मूल्यको हिसाबले ती कुराहरू अलिक बढी बिक्री हुन जान सक्ने कुरो हुन सक्छ, तर ती के कुरा उठाउने, काङ्ग्रेसकै बिट हेर्ने साथीहरूले के कुरालाई बढी प्रधानता लिएर जाने? काङ्ग्रेस नै होइन, स्वास्थ्यकर्मी सबै राखेर सरकारले भन्दा अगाडि छलफल गरेर जाने। काङ्ग्रेस नै होइन, कोरोना पछाडिको अर्थतन्त्र के हुन्छ भन्ने बारेमा सरकारले छलफल गर्नु पूर्व डाक्टर रामशरण महतको संयोजकत्वमा समिति बनाएर काम सुरु गर्ने। काङ्ग्रेस नै होइन, लगानीकर्ताहरू, रोजगारदाताहरू अनि पूर्वाधार क्षेत्रमा काम गरिरहेकाहरूलाई विनोद चौधरीको संयोजकत्वमा सारा गाँसेर अबको रोजगारको नेपाल कस्तो हुन सक्छ भन्ने परिकल्पना बनाऊ भनेर तयारी गर्ने। काङ्ग्रेस नै होइन, विदेशबाट भएका सारा नेपालीलाई सबैलाई एकचोटि उद्धार गरेर ल्याउन सकिन्, तर उद्धार गरेर ल्याउने सन्दर्भमा एउटा प्याकेज बनाऊ भनेर भन्ने। तपाईँहरूलाई जानकारी नै छ, नेपाली कङ्ग्रेस पार्टीको सूचना सञ्चार तथा प्रचार विभागले यस बीचमा रेस्क्यु नेपाली भन्ने एप निर्माण गरेको छ। त्यो एप नेपाली कङ्ग्रेस पार्टीले निर्माण गरेको एपले आज विश्वव्यापी रूपमा हामी तथ्याङ्क सङ्कलन गरिरहेका छौँ। कुन नागरिक कुन देशमा हुनुहुन्छ, के नामको नागरिक संसारको कुन देशमा हुनुहुन्छ, उहाँले सबै देश खोजेर देशमध्येको आफ्नो बसेको देश त्यहाँ फर्म भर्न सक्नुहुन्छ। उहाँ नेपाल आउन चाहनुहुन्छ या चाहनुहुन्न, उहाँले क्लिक गरेर अहिले उल्लेख गर्न सक्नुहुन्छ। अहिले नै आउन चाहनुहुन्छ कि त्यहीँ सर्भाइभ गर्न चाहनुहुन्छ, क्लिक गरेर उहाँले आफ्नो डिसिजन दिन सक्नुहुन्छ। त्यति मात्रै होइन, उहाँले नेपाल आउँदै गर्दाखेरि नेपालको कुन भूगोल, नेपालमा आउँदै गर्दाखेरि नेपालको कुन भूगोलको उहाँ हुनुहुन्छ, प्रदेश नम्बर 7 को हुनुहुन्छ भने कुन प्रदेशको हुनुहुन्छ, 7वटा प्रदेश नाम छान्न पाउनुहुन्छ। 7 नम्बर प्रदेशको हुनुहुन्छ भने 7 नम्बर प्रदेशमा 9वटा जिल्ला छन्, 9वटा जिल्लामध्ये कुन जिल्लामा हुनुहुन्छ त्यो जिल्लामा रहेको उहाँले जिल्ला छान्न पाउनुहुन्छ। उहाँले कञ्चनपुर जिल्ला छान्नुभयो भने कञ्चनपुरमा पनि दर्जन तपाईँको स्थानीय तहहरू, गाउँ र नगरपालिकाहरू छन्, त्यसमा कुनमा जाने, कुन गाउँपालिका, उहाँले महाकाली नगरपालिका हो भने 753 गाउँ नगर हामीले उल्लेख गरेका छौँ, त्यो उहाँले छान्न पाउनुहुन्छ। छानिसकेपछि नेपालमा आएर उहाँको गाउँपालिका यो भन्ने मात्रै होइन, आउँदै गर्दाखेरि हामीले यो पनि उल्लेख गरेका छौँ, उहाँ आएर नेपालमा के गर्न चाहनुहुन्छ, कृषिमा कि कार्य गर्न चाहनुहुन्छ कि उद्योगमा कि अथवा मासु उत्पादनमा कि अथवा तपाईँको प्राविधिक क्षेत्रमा कि अथवा उहाँले अन्य कुन क्षेत्रमा काम गर्न इच्छुक हुनुहुन्छ, रुचि केमा छ, सिप केमा छ। हामी यसरी सम्पूर्ण विश्वव्यापी रूपमा यसरी तथ्याङ्क सङ्कलन गरिरहेका छौँ। हामीले अहिले तथ्याङ्क सङ्कलन गर्ने प्रक्रियालाई विश्वव्यापी रूपमा लिएर जाँदै गर्दा यसले एउटा गति विश्वभरिका सम्पर्क समितिहरूसँग गएर जाँदै गर्दाखेरि सरकारलाई भनेका छौँ, सबै एकैचोटि आउन चाहँदैनन्, तर सरकार आउन चाहनेहरूलाई जो अप्ठ्यारोमा छन्, सबभन्दा अप्ठ्यारोमा परेकाहरूलाई सबभन्दा अगाडि ल्याउने प्रक्रियामा जानुहोस्। आफ्नै खर्चले आउन चाहने कोही हुन्छ, कोही सम्बन्धित देशले खर्च हालिदिएर आउन चाहने हुन्छ, कुवेत या चाहिँ युएका देशहरूले आफ्नो खर्चमा ल्याइदिन्छु भनेर भनेका छन्। कसैलाई नेपाल सरकारले खर्चमा हाल्नु पर्ला, लिएर आउने खर्च केन्द्रीय सरकारले र क्वारेन्टाइनमा राख्ने खर्च केन्द्रीय सरकारले गरोस्, परीक्षणमा लाग्ने बजेट केन्द्रीय प्रदेश सरकारले गरोस्, ट्रान्सपोर्टेसन लिएर जाने गाउँमा पुर्याउने काम प्रदेश सरकारले गरोस्, अनि स्थानीय उत्पादनसँग गाँच्नका लागि स्थानीय सरकारले गरोस्। तिनवटा सरकारले काटिएर, तिनवटा सरकारले बाँडिएर जिम्मेवारीलाई गाँसेर यसरी जाने कर्म गर्यो भने त्यसले भोलिको दिनमा सहज बन्छ भनेर हामीले आग्रह गरेका छौँ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, स्वदेशभित्रको व्यथितिको सन्दर्भमा पनि काङ्ग्रेसले एक ढिका भएर बोल्दैछ, प्रेस युनियनको पनि स्वरमा स्वर गाँसौँ। त्यस पछाडि प्रेस युनियनका साथीहरूले दिनुपर्ने आवाज बमोजिम काङ्ग्रेसलाई रूपान्तरण गर्ने, नेतृत्वलाई दबाब दिने, नेतृत्वलाई समग्र रूपमा अहिलेको विषयमा गम्भीर बन्ने बनाउने कुरामा पनि लागौँ अनि संसारभरिका नेपालीहरूलाई उद्धार गर्ने सन्दर्भमा पनि भूमिका निर्वाह गरौँ। अहिले केही प्रवृत्तिगत रूपमा देखिएका छन्, यो विषयमा गम्भीरता राखौँ, म त्यो अपिल र आग्रह गर्न चाहन्छु। र अन्त्यमा प्रेस जगतका सबै साथीहरूले यो प्रतिकूलताको बिचमा पनि तपाईँहरूले जे कार्य गरिरहनु भएको छ त्यसको लागि पार्टीको तर्फबाट फेरि पनि हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ।
तपाईँहरूले भोगिरहेको अप्ठ्यारोको बीचमा पनि, तपाईँहरूलाई अप्ठ्यारोको बीचमा पनि सहयोगी भूमिका बन्नलाई पार्टीले कुन रूपमा लाग्न सक्दछ, तपाईँहरूले निर्माण गरेको दृष्टिकोण बमोजिम हामी लाग्न तयार छौँ। जो साथीहरू परीक्षण गरिनुपर्ने व्यापक रूपमा स्वास्थ्य कर्मीहरूलाई प्रयोग गरेर व्यापक रूपमा परीक्षणहरू गर्दै गर्दाखेरि पत्रकारिता क्षेत्रमा रहेका साथीहरू दशौं ठाउँ जाँदै गर्दा तपाईँहरूसँग एकजनामा भएको कोरोना सयौंसँग सर्न सक्छ भन्ने खतरालाई राज्यले गम्भीरतापूर्वक लिने हो भने सबै पत्रकारहरूलाई सुरक्षित ढङ्गले पहिला परीक्षण गराएर फिल्डमा पठाउने, नियमित रूपमा चाहिँ यो कुरा गर्ने गराउने कुरामा हामी निरन्तर रूपमा पनि हामी आग्रह सरकारलाई गर्दैछौँ, फेरि त्यो पनि गर्नेछौँ। राहतको प्याकेज मिडिया हाउसको लागि र श्रमजीवी पत्रकारको लागि ल्याउने कुराको सन्दर्भमा हामीले अपिल र आग्रह गरिरहेका छौँ। र तपाईँहरूले निडरतापूर्वक लेख्ने कुरा, अघि सभापतिजीले भन्नुभयो कि वाक्यबाट एउटा वाक्यलाई म सापटी लिएर भन्न चाहन्छु, निडरतापूर्वक तपाईँहरूले लेख्दै गर्दा पर्ने प्रतिकूलतामा जुन जुन कुरामा जे जे पर्छ नेपाली कांग्रेस पार्टी तपाईँहरूको साथमा छ। नेपाली कांग्रेस पार्टीको सूचना सञ्चार तथा प्रसार विभाग भनेको पत्रकार साथीहरूकै, प्रेस युनियनकै साथीहरूको मुख्य रूपमा सहयोगी हात हो, तपाईँहरूको सहयोगी सहयोद्धा हो। यही अपिल र आग्रह गर्दै म फेरि पनि तपाईँहरू सबैलाई प्रेस युनियनको स्थापना दिवसको दिन तपाईँहरू सबैलाई नेपाली कांग्रेस पार्टीको सूचना सञ्चार तथा प्रसार विभागको तर्फबाट जन्मदिनको हार्दिक शुभकामना दिन चाहन्छु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
बहुत।